अनि बोकेर कतै हिँड्न लागेको सानो ककै बोकेर। ल भएन है छालिँदा भएन।
अब 4 दिन।
यता फर्क न, म भिडियो गरिदिन्छु। बुवा घाँस लिएर पनि आउँदै हुनुहुन्छ। यसरी घाँस काट्नुपर्छ हाम्रोमा चाहिँ साथीहरू। आमासँग खेली खेली गर्दैछ है छोरा। ए यहाँ छोरोले काम गरेर आमामा। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सेवा। हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानल अनि आजको न्यू ब्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ म पनि एकदमै सन्चै छु। अनि म अञ्जना उपस्थित भइसकेको छु आजको न्यू डे न्यू ब्लग लिएर। अनि आजको दिनको पनि सुरुवात भइसक्यो तेह्रथुममा। अनि मेरो छोरा चाहिँ यहाँनिर मकै खाँदै हुनुहुन्छ बिहान बिहानै। बिहानै उठेर मैले चाहिँ उसलाई मकै उसिनिदिएको। अनि बोकेर कतै हिँड्न लागेको सानो ककै बोकेर। ल भएन है छालिँदा भएन। झर्ने कता झर्ने? साया वा हो सायाको मोबाइल। माथि छ। यहाँ मेरो छोरा बिहान बिहानै यहाँनिर हेर्न मकै बोकेर बाबाले बोक्छु भन्दा पनि मान्दै छैन। अनि म चाहिँ यहाँ नातिनीको कपाल कोरिदिइहाल्नु पऱ्यो एकैछिन। त्यति मजाले त कहाँ आउँछ त भने कपाल। अरे
अब 4 दिन।
यता फर्क न, म भिडियो गरिदिन्छु। अनि यहाँ मेरो छोरा यहाँ हेर्नु नि बिहान बिहानै मकै खाएर। आज चाहिँ हामी तेह्रथुममा छौँ। अनि आजको मौसम अपडेट गर्नुपर्दा गाइस पानी परेर यहाँ हेर्नु न हिल्लै हिलो भएको छ, आँगनहरू पुरै धुमिरहेछ आकाश। अनि अहिले चाहिँ पानी पर्न बन्द भएको छ। के रहेछ बेबी? ए यो डिसहोमको हो, डिसहोमको। अनि हेर्नु न उस्तै उस्ता घर छ यहाँनिर। हाम्रोमा ठुलो मम्मी र हाम्रो घर। अनि दसैँको दोस्रो दिन आज। आज चाहिँ मैले खानाहरू पनि बनाइसकेँ। म अहिले चाहिँ यहाँनिर कपडा धुन लागिरहेको छु। ऊ त्यहाँनिर छ कपडाहरू भिजाएको, त्यहाँ हेर्नु न कस्तो दामी देखिन्छ हौ पहाडहरू। ल हाई भन, हाई भन न। मेरो ब्याकग्राउन्डमा हेर्नुहोस् त भ्यू, वा कति दामी देखिरहेछ यहाँ। अम्बक टिप्छु अरे मेरो छोराले चाहिँ। यहाँ हेर्नु न हाम्रो घरदेखि देखिएको दृश्यहरू, भ्यूहरू कति राम्रो। Oh my God, वरिपरि। अनि यहाँनिर सुन्तला फलिरहेछ, टिपुम कि टिपुम भन्छ छोरा चाहिँ। बुवा घाँस लिएर पनि आउँदै हुनुहुन्छ। यसरी घाँस काट्नुपर्छ हाम्रोमा चाहिँ साथीहरू, गाह्रो छ नि।
म चाहिँ बुवालाई पहिला खाना दिइहाल्नु पऱ्यो, खाना खानु पऱ्यो, अनि त्यसपछि लुगा धुनु पऱ्यो, किनभने बुवा चाहिँ हिजो माम नखाइकन सुत्नु भएको थियो नि त। अनि त्यही भएर चाँडो चाँडो गर्नु पऱ्यो गाइस। अब यहाँ भाँडाकुँडाहरू गाइस, हामी चाहिँ यहाँ खाना खाँदैछौँ।
आज सबैको म्यागीले पकाउनु भएर मिठो भएको होला।
सायहाङले कस्तो मजाले खाँदैछ त्यहाँ बसेर।
भन्नु हुँदैन है।
खानु हुँदैन, इस्कुस खाऊ न नि। चिचिनो खानुभएको? कपडा धोइ पनि सकेँ। अब म चाहिँ यो सुकाउनलाई ऊ माथि जान लागिरहेको। छोरा यहाँ जाँदैछ। हजुर हजुर, Let's go. Let's go. Let's go. Wow. हो त्यहाँ मोबाइलमा हाई भन्दै कपडाहरू पनि यहाँ माथि सुकाइसकेँ। गाइस, खाना खाइसकेर म चाहिँ यता पल्लो घरको यतातिर आएको कि बाटोतिर, हिजो कोदो फलेकोतिर। यो पक्कै पनि नाभो उम्रेको होला यो कोदो चाहिँ होइन। अनि कतिचोटि यसरी पाक्छ अरे, अनि त्यसरी काटिदिँदै छोडिदिनुहुन्छ अरे, फेरि यसरी आउँदै यसरी फल्दै क्या, एउटै बोटमा झ्याप्प झ्याप्प आएर यो हाँगाहरू आएर यसरी फलिरहेछ हौ कति धेरै। यहाँ हेर्नु त है, यहाँ हेर्नु त, यसरी फलिरहेछ बाफ्रे। यत्रो यत्रो बाला छ फेरि, कति ठुल्ठुलो पो बाला छ त। यहाँ हेर्नु त झ्याप झ्याप, यो के अचम्मको कोदो फलेछ हौ यसपालि। ए यहाँ तिहारको लागि मखमली फुलहरू पनि कति मजाले फुलेछ। यताउति कोदो। आमामा, यो खुर्सानीले के साह्रो रातै फलेर नै पाकेछ हौ बाफ्रे, कति धेरै है गाइस। ए कोदो फलेको।
खोजेको भेटेँ।
ए दादासँग खेल्दैछ है सायहाङ आज चाहिँ बल्ल। यसरी एक दिनमा झ्यामिँदैन, भोलिपल्टदेखि बल्ल झ्यामिन्छ।
गइहाल्नु पर्छ।
त्यही त गइहाल्नुपर्छ। आमासँग पनि मान्नु थाल्यो आज।
झ्यामिन्छ, सबैले बोक्छ, उ गर्छ कि, अनि आमाले काम गर्नु पाइहाल्छ नि। यहाँ त लडिन्छ है,
आमासँग खेली खेली गर्दैछ है छोरा।
न्याङ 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 गर्छ, लडिन्छ है। यता आउनु, यता यता आउनु।
आमाले के दिनुभयो अघि नै? के दिनुभयो?
एप्पल पनि दिएको उहाँ लुकाए दुइटै।
हो
अनि चोखो पनि दुइटा खाइसक्यो।
बिग्रिन्छ त्यो मिलाएर राख्नु भएको। ए को आउँदै हुनुहुन्छ दिदीहरू?
आउँदैछ, हिँड्यो अरे,
ए ए कान्छा कान्छी त नआउने होला।
आउँदैन उनीहरू त, उनीहरू नआउने भएर त। अनि
यो त धुइधुइ गर्नुपर्छ है फेरि। गाई हेर्नु न, पानी परेर तेह्रथुममा त यस्तो भइरहेछ। घर जाने भनेको यो पानीले गर्दा जान पाइएन अझै। अब भोलि चाहिँ हामी बिहान हिँड्छौँ। यहाँ हेर्नु न,
लाउनु गर्ने हो ल।
ए यहाँ छोरोले काम गरेर आमामामा
यता यो चुलोमा यहाँ यसरी यसरी
छोरोले काम सघाएर मामुलाई चौपट गरिसक्यो।
यसरी। यहाँ धेरै बस्दाखेरि पक्का हुने थियो, अब धेरै बस्नु पाउँदैन।
म चाहिँ यहाँ दाल पकाउनुको लागि भिजाउँदैछु अनि यहाँ पनि तरकारीको लागि रेडी गरेको छु। अब चाहिँ म खानाहरू बनाउन रेडी गर्छु। कसलाई बोलाउनु भएको? बाबा फुपा, बाबा फुपा बोलाएको बोलाइछ छोरोले।
फुपा बाबा बटुसोनो
कसरी आउनु भन?
कसियाना
हिल्लै हिलो छ, पानी परेर बिग्रेको छ बाटो, कसरी आउनु?
कसाना
आउँदिन ल भन, ककै खाँदै बस्छु यहीँ भन। गाइस, म चाहिँ यता अचार बनाउनको लागि मैले चाहिँ मुला र काँक्रा अनि प्याजलाई काटिसकेको छु। टमाटरलाई पनि मैले चाहिँ पकाइसकेको छु। अब चाहिँ पिसेर लगाउने हो। बुलेट छैन, बुलेट छैन अरे हेर्नु नि त्यहाँ। कसले भनेको बुलेट छैन भनेर? बस्न अनि। गाइस, म चाहिँ यहाँनिर खाना बनाउन लागिरहेको छु। सिकुटी, अनि सिकुटीमा चाहिँ यो मिक्स गर्न लागिरहेको, अनि यहाँ अचार बनाउनको लागि रेडी गरिरहेको छु। यहाँ सुकुटी पकाउने, अनि त्यसपछि यहाँनिर चाहिँ अचारको लागि अब एकछिन खाना बनाउँछु। यिनीहरू सबै रेडी गर्छु अनि त्यसपछि फेरि कन्टिन्यू गर्छु। यहाँ हेर्नु नि काम गरेको मेरो छोराले। आमामामा, हातले छुनु हुँदैन सानो, ऐको खै उगाउने? यस्तो लथालिङ्गै बनाएको छ कि यहाँ आगो फुक्यो भने झन् के हालत गर्छ क्या। उफ, हैरान गर है मेरो छोराले। अब आमाको घर नआउने नआउने। म यहाँ चाहिँ अचार बनाउँदैछु कि यो पनि छुन खोज्छ हो। गाइस, मैले चाहिँ खाना पनि बनाइसकेँ। अब खाना पनि बनाइसकेँ। अब अचारमा चाहिँ यो धनियाँ लाउनु पर्ने बाँकी छ, अरू चाहिँ सबै कुरा सकियो बनाएर। अब म भ्लग इन गर्छु।
धन्यवाद।
आज चाहिँ मेरो छोरो दादाहरूसँग यति मजाले खेल्दैछ नि, आमामामा, उता यता उता यता गर्दै गर्दै म चाहिँ खाना बनाउँदै यहाँ बसिरहेको छु। आज मजाले काम गर्नु दियो छोरोले, तर भित्र खरानीमा पनि घरिघरि काम गरेर पो सबै कपडा फेरिदिँदा फेरिदिँदा हैरान भएँ। हेर्नु त आज दिनभरिमा कतिवटा छोरालाई चाहिँ मैले लुगा चेन्ज गराइसकेँ, बाफ्रे। साथीहरू, अब मैले खाना पनि बनाइसकेँ, अब भने चाहिँ खाने मात्रै बाँकी छ। सो आजको भ्लग चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनु होला, अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला भन्दै bye bye, see you next vlog.